गत माघ 4 गते प्रदर्शनमा आएको फिल्म एक्टर र यही बुधबारबाट प्रदर्शनमा हुन लागेको एक्टर टेक वानको नाम विवाद अदालत प्रवेश गरेको छ। फिल्म रिलिज पूर्व हामी नै असली एक्टर हौँ भन्दै पत्रकार सम्मेलन गरेका निर्माताले आइतबार अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहेको एक्टर टेक वानको प्रदर्शन रोक्न माग गर्दै जिल्ला अदालत काठमाडौँमा रिट दायर गरेका छन्। एक्टरको प्रस्तुतकर्ता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टको तर्फबाट सम्राट थापाले अदालतमा दर्ता गरेको रिटमा प्रतिलिपि अधिकार बमोजिम कारवाही गरेर क्षतिपूर्ति दिन आदेश माग गरिएको छ। उनले रिटमा बौद्धिक सम्पत्ति चोरी गरेर एक्टर नाममा अर्को फिल्म बनाउने कार्य अनैतिक रहेको र यसबाट आफूलाई धेरै क्षति हुने अवस्था रहेको उल्लेख गरेका छन्। विपक्षीहरूको कार्यले मेरो फिल्मको विषयमा आम दर्शकहरूका माझ भ्रमको अवस्था सिर्जना भई मेरो फिल्मले तत्काल आशातीत व्यवसाय गर्न नसकेको अवस्था छ भने मैले निकट भविष्यमा विदेशमा चलचित्र प्रदर्शन गर्ने योजना बनाएकोमा विपक्षीहरूको कार्यले मलाई धेरै क्षति हुने अवस्था छ। रिट निवेदनमा एक्टर टेक वानको नाम परिवर्तन गर्न समेत आदेश माग गरिएको छ। साथै रिटमा मुद्दाको अन्तिम किनारा नलागेसम्म फिल्मको प्रदर्शन रोक्न माग गर्दै भनिएको छ, विपक्षीले हाम्रो नाम र कथावस्तु चोरी गरी निर्माण गरिएको एक्टर यही माघ 16 गते देशव्यापी प्रदर्शन गर्ने मिति तय गरेका छन्। उक्त दिन सो चलचित्र प्रदर्शन गरेमा प्रस्तुत मुद्दाको औचित्य समाप्त हुने हुँदा मुद्दाको अन्तिम किनारा नभएसम्म उक्त चलचित्रलाई कहीँ कतै प्रदर्शन नगर्नु नगराउनु भनी रोक्काको आदेश जारी गरी पाऊँ। एक्टर बक्स अफिसमा डिजास्टर भइसकेको छ। प्राय हलमा दर्शक अभावका कारण फिल्मको एक सो पनि चल्न सकेन। यो फिल्मका निर्देशक मदन घिमिरे हुन्। कुनै बेला उनले निर्देशन गरेका जीवनदाता, भाग्यरेखा, मिस्टर डन जस्ता फिल्म सफल मानिन्छन्। एक्टरमा प्रिन्स थापा, कशिश दाहाल, सरोज खनाल, मनिषा पाण्डे लगायतको अभिनय छ। त्यस्तै राजन भूषालको डेब्यू निर्देशनमा तयार भएको एक्टर टेक वानमा प्रदीप सहित आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायतको अभिनय छ।